के जानकारी गराउँ भने कि यो धेरै योजना हामी अगाडि बढाउँदैछौँ। त्यसमध्येको मुख्य गरिकन बुढी गण्डकी र नौमुरेलाई हामीले प्राथमिकता राखेका छौँ, एक नम्बर प्राथमिकता राखेका छौँ। अहिले अब कार्य सञ्चालन गर्ने, कार्यालय सञ्चालन गर्ने र डिपिआरलाई अब लास्ट यो 1-2 महिनाभित्रमा सिद्धिहाल्छ। त्यसपछि हामीले अर्को यो आउने बजेटमा यो छिटो किन गर्न खोजिया भनेदेखि फेरि अर्को एक वर्ष त्यसै जान्छ, खेर जान्छ। अहिले गरियो, हामी त बजेट पनि छ भनेपछि अहिले चाहिँ जस्तो एक्सेस रोड भन्छ, रोडहरू भए अरू डिपिआर काम सबै फटाफट गरियो भने आउने वर्ष ठ्याक्कै अलिक ठुलो पैमानामा बजेट हालेर त्यसपछि हामीले सोचेको कुरा भने के छ भन्नुहुन्छ भने एउटा हामीलाई अनुभव पनि भइसक्यो ऊर्जा क्षेत्रमा कि नेपाल सरकारले गर्ने सम्भावना पनि छ र हामीले ड्याममा एउटा पिस बनाएर टेन्डर गर्ने, हेडलक्समा अर्को पिस बनाएर टेन्डर गर्ने, अनि पछि पावर हाउसमा अर्को टेन्डर बनाउने, अनि पछि तल्लो चाहिँ ड्याम सिँचाइको ड्याममा अर्को टेन्डर गराइदिने, टनेलमा अर्को ड्याममा बनाइदिने, अनि कपिलवस्तुमा पानी आइसकेपछि त्यो जुन किसिमको कुला हुन्छ नि, साना साना कुला एकैचोटि बनाइदिने, फ्याट्ट चाहिँ ड्याम बनेर पानी हाल्दाखेरि बिजुली पनि निस्किने, सिँचाइ पनि हुने, अनि सबै कामहरू एकैचोटि चल्ने। मैले भन्ने गरेको छु कि दाल भात तरकारी चटनी सँगसँगै मुछेर खाने जस्तो कि अनि भात खाने त्यसपछि फेरि तरकारी पकाउने हिँड्ने जस्तो नहोस् कि एकचोटि पाक्यो हुनु पऱ्यो नि। हाम्रो त्यस्ता कमी कमजोरी छन्, त्यसलाई करेक्सन गरेर हामी जाँदैछौँ र यो किसिमको सिस्टममा हामी लाँदैछौँ र अगाडि बढाउँदैछौँ र त्यसलाई त्यसरी यो आयोजनाहरू सञ्चालन गर्दैछौँ। यो कुनै चुनावी प्रचार सचार, चुनाव त अझै पनि ग्यारेन्टी छैन के हो। योलाई आयोजनालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ र यो अर्घाखाँची, प्युठान र दाङ कपिलवस्तुको लागि त प्रत्यक्ष सेवा पुर्याउनु राष्ट्रको लागि पनि ठुलो एउटा योगदान गर्ने, विकासको क्षेत्रमा अझ नयाँ आयाम र नयाँ योगदान दिने एउटा प्रोजेक्ट हो भन्नाले। अब यसको सँगसँगै मैले यहाँहरूलाई के जानकारी गराउनु, म ऊर्जा अनि जलस्रोत मन्त्रालयमा छु र यसबाट अहिले अर्घाखाँची जिल्लामा 4वटा जति हामीले ड्याम बनाउन खोजिरहेका छौँ। अलि करिब करिब 10 करोडको हाराहारीमा मैले सिँचाइ र तटबन्धनको लागि बजेट अहिले यही वर्षमा असारभित्रमा सक्ने किसिमले चाहिँ ठाउँ ठाउँमा तटबन्धन र सिँचाइका प्रोजेक्टहरू सञ्चालनमा ल्याइएको छ, आउँदैछन्। आफ्नो ठाउँबाट यहाँहरूले सबैले मिलेर सहयोग गर्नुहोला। एउटा मेरो त्यो छ 10 करोड जति। दोस्रो कुरा के छ भन्नुहुन्छ भने त्यसमध्येको 4वटा ड्याम हाम्रो देश, हाम्रो जिल्ला, देश त जलस्रोत धनी छ तर जिल्ला जलस्रोत धनी छैन। हेर्नु जिल्लाको हिसाबले जिल्लामा के छ भने पानीको अभाव छ। हाम्रा ठुल्ठुला नदी पनि छैनन्, ठुल्ठुला पानीका स्रोत पनि छैनन्, विशाल विशाल पहाड पनि छैनन्। गुल्मी र बाहुली जस्ता विशाल, स्याङ्जा जस्ता विशाल पहाड पनि हुने हाम्रो छैन, डल्ला डल्ला पहाड छन् कि। अलिकता यसो खाँचीकोतिर अलिअलि पानी छ, पानीको स्रोतहरू कम छ, खोला ठुल्ठुला नदी पनि छैन। हामी त्यसबाट ठोकिएको हुनाले हामी तलबाट पानी लिफ्टिङ गरेर माथि पुर्याउने एउटा त्यो तरिकाहरू छन्, 200-300 हाम्रा लिफ्टिङ योजनाहरू छन्। त्यस कारणले सिँचाइ पनि तलबाट तानेर माथि लानुपर्ने, पहाडतिर बस्तीको प्याटर्नै हामी पहाडतिर बस्ने छरिएर रहेको बस्ती छ, त्यहाँ बिजुली पुर्याउनु पर्ने, खानेपानी पुर्याउनु पर्ने, शिक्षा पुर्याउनु पर्ने, स्वास्थ्य पुर्याउनु पर्ने, यी सबै चिजै पुर्याउनु अप्ठ्यारो छ छरिएको बस्तीमा, एकीकृत बस्ती छैन। त्यस कारणले हामीले सोचेको कुरा के छ भने अलिकता विद्युत महसुल घटाउन कोसिस गरेको छौँ, घुमाएर फिराएर त्यो योजना पनि हामीले सोचिरहेका छौँ। र खानेपानी र सिँचाइको लागि विद्युत महसुल अझ घटाउने दिशातिर योजना बनाइरहेको छौँ। किन उत्पादन बढी हुँदैछ नेपालमा, विद्युत उत्पादन बढी हुँदैछ, अब त्यसको खपत गर्न त घटाउनु पर्यो नि। अभाव भयो भने मूल्य बढ्छ, विद्युत उत्पादन बढी भयो भने, प्रोडक्सन बढी भयो भने मूल्य घट्छ। यो अर्थशास्त्रको सिद्धान्त अनुसार पनि हामी त्यतातिर पनि सोचिरहेका छौँ। अझ खानेपानी र चाहिँ सिँचाइ त मौलिक अधिकारभित्र पर्ने भएको हुनाले यसलाई पनि हामीले धेरै सोचिरहेका छौँ। मूल्य घटाउने, चार्ज घटाउने, रेट घटाउनेतिर हाम्रो त्यो पहल भइरहेछ। अर्को अर्घाखाँची जिल्लामा पानीको अभाव, लिफ्टिङ त छँदैछ, ठाउँ ठाउँमा ड्याम बनाउने एउटा नमुना किसिमको नेपालमा नै, नेपालमै नमुना केही केही चिज हामीले नमुना काम गरेका छौँ नि, दुई तिनवटा नमुना काम गरेका छौँ। त्यस्तै जस्तो अर्को नमुना काम एउटा नौलो पानीमा जहाँ माथिबाट आकाशे पुल छ, झोलुङ्गे पुल छ, त्यहाँनिर एउटा ड्याम बनाउने। अहिले 20 लाख रुपियाँ त्यसो डिपिआरलाई हालिदिएको छ यसै वर्षमा। यो 68-69को लागि यही 77 भित्रैमा गर्नको लागि एउटा 20 लाख रुपियाँ हालिएको छ। अर्को मिलमिले ठाउँमा जहाँ पुल पनि बन्दैछ, झोलुङ्गे पुल, त्यस्तै त्यहाँ पनि चाहिँ ड्याम बनाउन 20 लाख हालिएको छ। अर्को सुपादेउराली नजिकै, सुपादेउराली मुनिबाट हुन्छ कि अझ तलतिर हुन्छ, त्यसको अध्ययन गरिन्छ र डिपिआर बनाउने।
बढी प्रभावकारी त्यो हुन्छ सुबाको।
अर्को कुरा के छ भन्नुहुन्छ भने बर्खाभरिको पानी थुन्ने र तलाउ बनाउने। अर्को कुरा अलिक उता चाहिँ बाडगङ्गामा यो चारवटा चाहिँ के छ भन्नुहुन्छ भने ड्याम प्रोजेक्ट बनाउनुपर्छ भन्ने लाग्छ। कति सम्भव हुन्छ अब हेरौँ, त्यसो डिपिआर गरेपछि कति अनुकूल हुन्छ त्यसलाई हामीले हेर्न बाँकी छ। त्यो गरिसकेपछि एउटा हामीले जहाँ फेरि त्यो डिपिआर गर्दैछौँ, ड्याम बनाउँदैछौँ, त्यहाँ फेरि हामीले माथिबाट पुल राखेका छौँ। त्यो ज्यादै विचार गरेर राखिया पुल हुन्थ्यो, त्यो पर्यटक हिसाबले पनि राम्रो हुन्छ। एउटा त हामीले ड्याममा पानी सङ्कलन गर्छौँ, बर्खाभरिको भाल आउँछ, बाढी आउँछ, पानी सङ्कलन गर्छौँ, त्यसलाई चाहिँ के छ भने सिँचाइमा पनि हिउँदभरि सिँचाइ प्रयोग गर्न सक्ने भइयो। अर्को कुरा तलतिर जमिन कटानबाट पनि रोक्न सक्ने भइयो। अर्को त्यसमा माछा पाल्न पनि सकियो। अर्को बोटिङ पनि हुन सक्ने भयो। अरू माथिबाट खुट्टा बाँधेर, पुलबाट खुट्टा बाँधेर तल फङ्गाल्न पनि सकियो भयो, बन्जी जम्प के।
पर्यटन सिद्धिएन अझै, पर्यटन सिद्धिएन अझै।
यो बहुउद्देश्य आयोजना सोचिया छ। यो अर्घाखाँची जिल्लालाई अलिक पर्यटकीय हिसाबले पनि अलिकति रोमाञ्चकारी भन्ने केही भाइहरू आउनु भएको छ।
यहाँ बोलेर बाँध्यो बित्तिकै आउँछ।
अब त्यहाँ के छ भने के भन्दैछ, माथिबाट अर्कातिरबाट यहाँ नेपाली चौरतिर के अरे स्कर्टिङ हो के भन्छ
प्याराग्लाइडिङ।
प्यारको होइन,
होइन।
त्यो घुर्र गुडेर Zip line गएको छ।
Zip line, zip line.
हामीले डिपिआर गराउँदैछौँ कि होइन, त्यहाँ फेरि एयरपोर्टले दिन्छ दिन्न भन्ने कुरा आइरहेको छ। त्यसलाई एयरपोर्टतिर हामी सोध्दैछौँ, त्यो ठाउँमा एयरपोर्टले खुला छ, त्यहाँ जिप लाइनको डिपिआर गर्न खोजिरहनु भएको साथीहरूले। भनिसकेपछि अब यस्ता किसिमका प्रोग्रामहरू पनि हामीले सेटल गर्ने सोचिरहेका छौँ र यसरी चाहिँ नयाँ नमुना के त्यो भन्नु। अर्को कुरा के छ भने मैले यहाँहरूलाई यस्ता सोच्दा सोच्दै पनि यो पानीलाई माथि बर्खाभरिको पानीलाई ठाउँ ठाउँमा रोक्न सकियो भने रिचार्जिङ हुन्छ कि पानीका मूलहरू बढ्छन्। Water harvesting and recharging project, र वाटरलाई रोकेर राखियो, थुनेर राखियो, त्यसलाई हार्भेस्टिङ हुन्छ, त्यसपछि रिचार्जिङ हुन्छ, त्यसपछि ट्रिटमेन्ट गरेर खान पनि भयो, सिँचाइ पनि भयो। माथि माथि रोकिदिने कि भल आउँछ जान्छ, हामीले त्यो खेर गयो नि, सम्पत्ति खेर गयो नि त, त्यसले जमिन कटान मात्रै गर्छ, नोक्सान मात्रै गर्छ। यस्तो किसिमको अब प्रोजेक्टलाई पनि हामीले सञ्चालनमा ल्याउनुपर्छ भन्ने लाग्दछ। जसले सिँचाइ र चाहिँ खानेपानी र सबै चिजमा वातावरणीय रूपमा पनि धेरै प्रभाव पार्छ र माछा पालनदेखि लिएर धेरै कामहरू हुन्छन् भन्ने लाग्छ। त्यस्तो नमुना सोचिरहेको छ, कति सम्भव हुन्छ हाम्रो कोसिस जारी छ। मैले अर्को कुरा के छ भनेदेखि अर्घाखाँची जिल्लामा पछिल्लो चरण, यद्यपि यहाँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीयबाट काफी मात्रामा काम भएका छन्, कोअर्डिनेसन भएको छ होइन। प्रदेशको विषयमा प्रदेशको अहिले टाइम भयो भने उहाँहरू पनि अलि राख्नुहुनेछ, प्रदेशमा के के काम भइरहेछन् अथवा उहाँले राखिसक्नु भएको छ कि मलाई अलिक थाहा भएन, मेरो ग्याप भयो होइन। मैले अलि त लेटेस्ट पछिल्लो चरणमा भएका घटनाहरू, कामहरू कसरी अगाडि बढेका छन् विकास सम्बन्धी भन्ने अर्घाखाँची जिल्लामा मेरो ख्वाब के छ भन्नुहुन्छ भने अब अहिले राजनीतिक कुरा धेरै नगरौँ भन्न मात्रै लागेको यहाँ पत्रकार भेटघाट कार्यक्रममा। अब साथीहरूले कतिको फेरि चाहिँ अहिले मलाई मन दुखाउन म चाहन्न होइन, अहिले व्यवहारबाट पुष्टि गर्दै जाने पनि कुरा हो। तर एउटा कुरा म पक्का भन्न चाहन्छु कि मैले जो मैले फैसला गरिरहेको छु, साथीहरूलाई आश्चर्य पनि लागिरहेछ, कसैलाई रिस पनि उठ्या होला, कसैले मन नदुखाउनु होला। यसबाट आउने बेनिफिटको बारेमा मैले एउटा वैचारिक राजनीतिक रूपमा पनि हेरिरहेको छु। अर्को कुरा कार्यदिशाको रूपमा मैले अगाडि भने, कार्यदिशा पनि हाम्रो अहिले विकास र समृद्धिको कार्यदिशा हो र अहिले हाम्रो सडकमा जाने कार्यदिशा होइन। दोस्रो कुरा के भने सरकारलाई यो सिस्टमलाई बचाउने कुरा पनि हो र विकासलाई निरन्तरता दिने कुरा पनि हो। म एउटा जनप्रतिनिधि, यद्यपि मेरो जनप्रतिनिधि खोसिएको छ, जनताको जनादेशमाथि अपमान भएको छ, तर पनि मैले के भन्छु भने मलाई त्यसमा कुनै दुःख छैन, प्रवृत्तिको कुरा हो, त्यसमा चिन्ता छैन। तर पनि मैले के भन्न चाहन्छु भने यो चाहिँ नि मैले जो स्टेप लिएँ, अहिले हामीले यो विकास र समृद्धिलाई निरन्तरता दिने, राज्यलाई निरन्तरता दिने, सिस्टमलाई बचाउने कोसिस नगरेको भए अहिले करिब करिब ढोरपाटन बाटो अहिले 3.5 अरबको काम हुँदैछ। यो मामुली कुरा हो जस्तो लाग्छ मलाई। त्यो सडकमा गइएको ढुङ्गा मुढा गर्न लागेको भए यो खत्तम हुन्थ्यो, पुग्यो हुन्थ्यो हाम्रो ढोरपाटन बाटो।
त्यतातिर पनि मैले हेरेँ, हेर्नुहोस् इमान्दारीपूर्वक। अलि विकासप्रति मेरो अलि लगाव रह्यो के भयो त्यो छँदैछ, विचार पनि रह्यो, विकास पनि रह्यो, विचार र विकास बी स्क्वायर। मैले चाहिँ वास्तवमा ढोरपाटन बाटोमा अहिले 3.5 अरबको काम हुँदैछ। कञ्चनखोलदेखि खुर्सानीसम्म चाहिँ पिच हुँदैछ, ठेक्का लगाइसक्यो। तपाईँलाई सबैलाई थाहा छ, बलेमाङदेखिबाट फुतबाङसम्म पिचको ठेक्का लगाइसकेको छ, काम घटावट भइरहेछ, अगाडि पनि काम भइरहेछ, देख्नुभयो तपाईँले, देखिरहनु भएको छ काम।